आदरणीय दर्शक महानुभावहरू नमस्कार। बुद्ध कथा सुनाउने क्रममा आज म फेरि अर्को महत्त्वपूर्ण बुद्ध कथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा यहाँहरूले आयुष्मान सारीपुत्रले आफ्नो परिनिर्वाण हुने कुरा थाहा पाइसके पछाडि अन्तिम पल्ट शाक्यमुनि बुद्धसँग कसरी बिदाई लिनुभयो र बिदाई लिनु भइसके पश्चात शास्ता शाक्यमुनि बुद्धले कसरी धर्मदेशना गर्नुभयो र आयुष्मान सारीपुत्रले परिनिर्वाण कुन ठाउँमा लिनुभयो र उहाँको परिनिर्वाण पछाडि के के भयो भन्ने कुरा आजको कथामा सुन्न पाउनुहुनेछ। तसर्थ यो महत्त्वपूर्ण बुद्ध कथा सुन्नुभई पुण्य लाभ गर्नुहुन यहाँहरू सबैलाई म अनुरोध गर्छु।
भगवान बुद्धसँग सारीपुत्रको बिदाई। वैशाली नगर नजिकैको बेलुब ग्राममा अन्तिम वर्षवास पश्चात भगवान बुद्ध श्रावस्तीमा फर्कनुभयो। भगवान प्रति गर्नुपर्ने दिवा कार्य गरी धर्मसेनापति सारीपुत्र आफ्नो स्थानमा गई शिष्यहरूप्रति गर्नुपर्ने कर्तव्य पनि पूरा गरी आएर दिवा विहार गर्ने ठाउँ बढारी छालाको चारपाटे टकटक्याई बिछ्याएर हातखुट्टा पखाली पलेटी मारी फल समापत्तिमा समाधिष्ठ भए। यति समय समापत्ति ध्यानमा बस्नेछ भन्ने निदो अनुसार समापत्तिबाट उठेपछि उनको मनमा यस्तो वितर्कना हुन थाल्यो, भगवान बुद्ध पहिले परिनिर्वाण हुनुहुनेछ कि अग्रश्रावक अनि अग्रश्रावकहरू पहिले परिनिर्वाण हुनेछन् भन्ने ज्ञान भएपछि उनले आफ्नो आयु संस्कारलाई हेरे। त्यसबाट उनले आफ्नो आयु एक हप्ता मात्र बाँकी छ भन्ने बुझे। त्यसपछि आफू परिनिर्वाण हुनेछु भन्ने कल्पना गरे। यसको साथै उनले यो पनि कल्पना गरे कि राहुल त्रयंत्रिसम देवलोकमा परिनिर्वाण भए र ज्ञात कौडिन्य स्थविर छदन्त वनमा परिनिर्वाण भए, अब म चाहिँ कहाँ निर्वाण हुने होला भन्ने बारम्बार कल्पना गर्न थाले। यसरी कल्पना गरिरहेका बखत उनलाई आफ्नी आमाको सम्झना भयो। मेरी माता 7 जना अरहन्तहरूको आमा भएर पनि बुद्ध धर्म सङ्घप्रति अप्रसन्न हुनुहुन्छ, उहाँको उपनिश्रय सम्पत्ति छ कि छैन भनी विचार गरी हेर्दा उनले श्रोतापत्ति फलको उपनिश्रय सम्पत्ति देखे र कसको उपदेशद्वारा धर्म विषमय हुनेछन् त भनी हेर्दा आफ्नै धर्मोपदेशद्वारा धर्म विषमय हुने कुरा पनि बुझे। यति यस विषयमा म अल्पोत्सुक भएँ भने मानिसहरूले मलाई यस्तो भन्न सक्छन्, सारीपुत्र स्थविर अरूका लागि त आश्रय भए, समचित्त सूत्र देशना गर्दा 1 कोटी 1 लाख देवताहरू अरहन्त भए, तीन फल प्राप्त गरेका देवताहरूको त गन्ती नै छैन। अरू अरू ठाउँमा अनेक धर्म विषमय भएको र स्थविरप्रति चित्त प्रसन्न गरी स्वर्गमा पुगेका मात्र 80,000 कुल गृहहरू छन्, तर त्यस्ताले आजसम्म आफ्नी आमाको मिथ्या दृष्टि मात्र पनि हटाउन सकेका छैनन्। तसर्थ आमाको मिथ्या दृष्टिलाई हटाई आफू जन्मेकै कोठामा परिनिर्वाण हुनेछु भनी निश्चय गरी आजै भगवानबाट अनुमति प्राप्त गरी त्यहाँ जानेछु भनी चुन्द आफ्ना माइला भाइलाई बोलाएर, आबुसो चुन्द, हाम्रा 500 परिवारलाई धर्मसेनापति नालक गाउँमा जान चाहन्छन्, आ आफ्नो पात्र चिवरहरू ल्याऊ भनी सूचना देऊ भनी सारीपुत्रले भनेपछि चुन्द स्थविरले सो आज्ञा पालना गरे। सबै भिक्षुहरू आएपछि सारीपुत्र स्थविरले पनि शयनासनहरू पट्याई दिवा स्थान बढारी दिवा स्थानको दैलोमा उभिएर दिवा स्थान अवलोकन गरी यो मेरो अन्तिम हेराइ हो, फेरि यहाँ मेरो बास हुने छैन भन्दै 500 भिक्षुहरूका साथ भगवान कहाँ गई वन्दना गरी भगवानलाई बिन्ती गरे, भन्ते मलाई अनुमति दिनुहोस्, भन्ते मलाई अनुमति दिनुहोस्, सुगत मेरो परिनिर्वाण हुने समय आइपुग्यो, मेरो आयु संस्कार सिद्धियो। फेरि सारीपुत्र स्थविरले भने, छिन्नोदानी भविष्यामि लोकनाथ महामुनि गमनागमनम नत्थि पच्छिमा वन्दनायम। महामुनि लोकनाथ, अब म तपाईँबाट बिछोडिनेछु, यो मेरो अन्तिम वन्दना हो, मेरो गमनागमन छैन, अब मेरो जीवन थोरै छ, यहाँदेखि उता एक हप्ता मात्र छ, त्यसपछि भारी बिसाए जस्तो आफ्नो देहलाई छाड्नेछु। भन्ते अब मलाई अनुमति दिनुहोस्, सुगत अब मलाई अनुमति दिनुहोस्, मेरो आयु सिद्धिसक्यो, अब म परिनिर्वाण हुनेछु।
भगवान बुद्धले न त परिनिर्वाण हौ भन्नुहुन्छ, न त नहौ भन्नुहुन्छ। यदि परिनिर्वाण हौ भनी भन्नुभयो भने मिथ्या दृष्टि भएकाहरूले मरणको वर्णन गर्नुहुन्छ भनी दोषारोपण गर्छन्। यदि परिनिर्वाण नहौ भनी भन्नुभयो भने संसारको वर्णन गर्नुहुन्छ भनी आरोप लगाउँछन्। तसर्थ भगवानले सारीपुत्र कहाँ परिनिर्वाण हुन्छौ त भनी सोध्नुभयो। भन्ते, मगध देशको नालक गाउँमा म जन्मेको कोठामा परिनिर्वाण हुनेछु भनी सारीपुत्रले भनेपछि त्यसो भए तिमी जस्तो उचित सम्झन्छौ भनी भगवानले भन्नुभयो। त्यसपछि भगवानले फेरि भन्नुभयो, अब तिमी जस्ता भिक्षुको दर्शन दुर्लभ हुनेछ, तसर्थ तिम्रा भाइहरूलाई धर्मदेशना गर। अनि सारीपुत्र स्थविरले भगवान मबाट ऋद्धिसहित धर्मदेशनाको प्रतीक्षा गर्दै हुनुहुन्छ भन्ने बुझी भगवानलाई वन्दना गरी ताल वृक्ष जत्रो अग्लो आकाशमा गई ओर्लेर 10 बलको चरण कमलमा वन्दना गरी त्यस्तै 7वटा ताल वृक्ष जत्रो अग्लो आकाशमा गई अनेक प्रकारका ऋद्धि देखाई धर्मोपदेश गरे। शरीर देखिने गरेर अनि नदेखिने गरेर पनि, शरीरको माथिल्लो आधा भाग मात्र देखिने गरी र तल्लो आधा भाग मात्र देखिने गरी तथा नदेखिने गरेर पनि धर्मदेशना गरे। फेरि कहिले चन्द्रमाको वर्ण, कहिले सूर्यको वर्ण, कहिले पर्वतको वर्ण, कहिले समुद्रको वर्ण र कहिले चक्रवर्ती राजाको जस्तो वर्ण देखाई धर्मदेशना गरे। फेरि कहिले वैश्रवण राजा जस्तो देखाएर, कहिले शक्र देवेन्द्र जस्तो देखाएर अनि कहिले महाब्रह्म जस्तो देखाएर धर्मदेशना गरे। यसरी अनेक प्रकारका ऋद्धि प्रतिहार्य देखाई धर्मदेशना गरे। त्यहाँ नगरका धेरै मानिसहरू भेला भएपछि आकाशबाट ओर्ली 10 बलको चरण कमलमा वन्दना गरी एकै छेउमा उभिरहे। अनि भगवान शास्ताले सोध्नुभयो, सारीपुत्र, यो धर्म पर्यायको नाम के हो? भन्ते, सिंहनी क्रीडा यसको नाम हो। सारीपुत्र, सिंहनी क्रीडा राम्रै छ, राम्रै छ। त्यसपछि चप्रा जस्तो हात रातो हत्केला पसारी सुवर्ण वर्ण कछुवाको जस्तो भगवानका पाउ समाती सारीपुत्र स्थविरले भने, भन्ते, यो चरण कमलमा वन्दना गर्नको लागि मैले शतसहस्राधिक असंख्येय कल्प पारमी पुरा गरेँ। मेरो त्यो मनोरथ पुरा भयो। प्रतिसन्धिको हिसाबले यहाँदेखि फेरि कुनै ठाउँमा समागम हुने छैन। अनेक लाख बुद्धहरूले प्रवेश गरेको अजरामर अभय क्षेम सुख शीतल भएको निर्वाणपुरमा जानेछु। त्यसैले भन्ते, यदि तपाईँलाई मेरो कुनै कायिक र वाचिक कर्म रुचिकर नभएको भए त्यस बापत मलाई क्षमा गर्नुहोस्। अब मेरो जाने बेला भयो भनी बिन्ती गरे। सारीपुत्र, क्षमा गर्छु, तिम्रो कुनै कायिक र वाचिक कर्म मलाई मन नपर्ने भएको छैन। सारीपुत्र, अब तिमी जे उचित ठान्दछौ त्यही गर। भगवानबाट अनुमति पाएपछि शास्ताको श्रीचरणमा वन्दना गरी सारीपुत्र उठ्ने बित्तिकै कत्रा कत्रा सुमेरु आदि हिमाल बोक्नेले आज उहाँको गुण बोक्न गरौँ भयो भने जस्तै गरी महापृथ्वी कम्पित भयो। आकाशमा देववाद्यको गुन्जन हुन थाल्यो। महामेघ निस्केर पुष्पवृष्टि भयो। धर्मसेनापतिलाई जान सजिलो होस् भन्ने विचारले भगवान धर्मासनबाट उठ्नुभयो र गन्धकुटीतिर गई स्फटिकको फलेकमा उभिनुभयो। भगवानलाई 3 बार प्रदक्षिणा गरी चारैतिरबाट वन्दना गर्दै सारीपुत्र स्थविरले भन्ते, यसभन्दा अघि शतसहस्राधिक असंख्येय कल्प अगाडि अनोमदर्शी बुद्धको चरण कमलमा परेर तपाईँको दर्शनको लागि प्रार्थना गरेको थिएँ। तपाईँको प्रथम दर्शन पाएपछि त्यो मेरो प्रार्थना सिद्ध भएको थियो। अब यो मेरो अन्तिम दर्शन हो। अब उपरान्त तपाईँको दर्शन गर्न पाउने छुइनँ भन्दै दुई हात जोडी जहाँसम्म आँखाले देखिन्छ त्यहाँसम्म पछाडि हेर्दै वन्दना गर्दै गए। आफूलाई परिवृत्त गरिबसेका भिक्षुहरूलाई भगवानले भिक्षु हो, तिमीहरूको ज्येष्ठ भ्राताको अनुगमन गर भनी अराउनुभयो। भगवानलाई जेतवनमै छाडी चारै परिषद सारीपुत्रका साथ निस्के। श्रावस्तीवासी नरनारीहरू पनि सारीपुत्र स्थविर भगवानसँग बिदा लिई परिनिर्वाण हुनको निमित्त निस्किए। उनको दर्शन गरौँ भन्दै हातमा फुलका माला तथा गुच्छा लिई केश फिजाई नगरद्वारमा जान लागे। त्यस जनसमूहमा यस्तो पनि सुनियो, अब हामीहरूले महाप्रज्ञावान कहाँ बसेका छन्, ती धर्मसेनापति कहाँ छन् भनी सोध्दै कहाँ जाने, कसको भरमा शास्तालाई छाडी स्थविर जान लागेका होलान्। पहिले त उनी फर्किने गरी जान्थे, अहिले चाहिँ उनी नफर्किने गरी जाँदैछन्।
यसरी अनेक प्रकारले तर्क वितर्क गर्दै रुँदै विरह गर्दै त्यो विशाल जनसमूहले सारीपुत्र स्थविरको अनुगमन गर्यो। अनि महाप्रज्ञावान भएका स्थविरले आबुसो भइहाल्यो भन्दै सबैलाई रोकी, आबुसो मेरो यो नफर्किने यात्रा हो, तिमीहरू अप्रमादी भएर बस, संस्कार भनेको यस्तै हो भन्ने भाविता गर भनेर सबैलाई सम्झाउँदै बुझाउँदै अर्ती बुद्धि दिए। भिक्षुहरूलाई पनि भइगयो यहीँ बस, दश बलप्रति अप्रमादी हौ भनेर फर्काई आफू चाहिँ आफ्ना परिवारका साथ बाटो लागे। नालक गाउँतर्फको बाटोका ठाउँ ठाउँमा एक एक रात बास बस्दै एक हप्तामा मानिसहरूको सङ्ग्रह गर्दै आखिरी दिनको साँझतिर नालक गाउँमा पुगे र गाउँको द्वार निरको एउटा बरको रुखमुनि बसे। गाउँबाट बाहिर निस्कन लागेको सारीपुत्र स्थविरका भानिज उपरेवतले स्थविरलाई देखी उनी कहाँ आई वन्दना गरी एक छेउमा उभियो। सारीपुत्रले उसँग सोधे, बजै घरमा हुनुहुन्छ? भन्ते हुनुहुन्छ। त्यसो भए जाऊ, हामीहरू यहाँ आएको कुरा बताइदेऊ, किन आएको भनी सोध्नुभयो भने आज एक रात आफू जन्मेको कोठामा बस्नेछन् भनिदेऊ र 500 भिक्षुहरूको लागि ठाउँको व्यवस्था पनि गर्नलाई भनिदेऊ। उपरेवत सारीपुत्रको आमा कहाँ गयो र भन्यो, आर्य, मेरा मामा आउनुभएको छ, अहिले कहाँ छन् नि? गाउँको ढोकानेर। एक्लै छन् कि अरू पनि छन्? 500 भिक्षुहरू पनि छन्। मामाले 500 भिक्षुहरूका लागि ठाउँको व्यवस्था गर्न पनि भन्नुभएको छ। सारीपुत्र स्थविरकी आमा रूपसारीले किन यत्तिका भिक्षुहरूको निमित्त पनि ठाउँ ठिक पार्न लगाएका होलान्? तरुण अवस्थामा प्रव्रजित भएका कारणले अहिले बुढेसकालमा आएर गृहस्थी पो हुन चाहेका हुन् कि भन्ने सोचिन्। यस्तो सोचेर स्थविर जन्मेको कोठा सफा सुग्घर गरी तयार पारी 500 भिक्षुहरूको निमित्त पनि आसनहरू व्यवस्था गरी चिराग बाली स्थविरका मानिसहरू पठाइन्। भिक्षुहरूका साथ स्थविर प्रासादमा आई आफू जन्मेको कोठामा बसे। बसिसकेपछि भिक्षुहरूलाई आआफ्नो बस्ने ठाउँमा जाओ भनी पठाए। उनीहरू जाने बित्तिकै सारीपुत्रलाई ठूलो वेदनाका साथ रोग लाग्यो। मरणान्त हुने गरी रगतसहित पखाला लाग्यो। एउटा भाँडो बाहिर लैजाँदा अर्को भाँडो भित्र्याइयो। रूपसारी ब्राह्मणी चाहिँ छोराको बानी मलाई मन पर्दैन भन्दै आफ्नो कोठाको दैलोमा नै उभिरहिन्। त्यसबेला चतुर्दिशाका चार महाराजहरूले धर्मसेनापति यतिखेर कहाँ होलान् भनी विचार गरी हेर्दा नालक गाउँको आफू जन्मेको कोठामा परिनिर्वाण मञ्चमा बसेका छन् भन्ने बुझी अन्तिम दर्शनार्थ जानु पर्यो भन्दै सारीपुत्र भएको ठाउँमा आई वन्दना गरी एक छेउमा उभिए। तिमीहरू को हौ? स्थविरले सोधे। भन्ते, हामी चतुर्महाराजिक देवताहरू हौँ, उनीहरूले उत्तर दिए। यहाँ किन आएका त? रोगीको सेवा गर्न भनी उनीहरूले भन्दा स्थविरले भइगयो, मेरा उपस्थापकहरू छन्, तिमीहरू जाओ भनी उनीहरूलाई फर्काए। उनीहरू गएपछि शक्र देवेन्द्र आए। उनलाई पनि फिर्ता पठाएपछि महाब्रह्माहरू आए। सारीपुत्र स्थविरले उनीहरूलाई पनि फर्काए। सारीपुत्र कहाँ देवताहरू आए गएको देखेर सारीपुत्रकी माता रूपसारी ब्राह्मणीले मेरो छोरा कहाँ आउँदै वन्दना गर्दै फर्कनेहरू को रहेछन् भनी सोची सारीपुत्र बसेको कोठाको दैलोमा गई चुन्दसँग सबै कुरा बुझ्ने मनसायले के हाल छ त भनी सोधिन्। चुन्द स्थविरले पनि सबै कुरा बताए अनि सारीपुत्र स्थविरलाई भन्ते महाउपासिका आउनुभएको छ भनी भने। किन आउनुभएको? सारीपुत्रले सोधे। रूपसारी ब्राह्मणीले भनिन्, छोरा तिम्रो दर्शन गर्न आएकी हुँ, अघि तिम्रो कोठामा आउनेहरू को हुन्? उपासिके चतुर्महाराजिक देवताहरू हुन्। छोरा, के चतुर्महाराजिक देवताहरूभन्दा तिमी ठुला छौ? उपासिके, हाम्रा शास्ता मातृ कोखमा प्रवेश गर्नुहुँदा उनीहरूले हातमा खड्ग लिई चारै दिशामा बसी उहाँको रक्षा गरेका थिए। छोरा, उनीहरू गइसकेपछि आएका को त? शक्र देवेन्द्र देवराज इन्द्रभन्दा पनि तिमी ठुला छौ त? उपासिके, हाम्रा शास्ता त्रयस्त्रिंशम देवलोकबाट ओर्लनु भएको बेलामा वस्तुहरू समात्ने श्रामणेर झैँ भगवानको पात्र चिवर समाती उनी पनि ओर्लेका थिए। छोरा, उनी गइसकेपछि प्रज्वलित हुँदै आएका चाहिँ को हुन् नि? उपासिके, उनी चाहिँ तपाईँको भगवान, तपाईँको शास्ता महाब्रह्मा हुन्। त्यसो भए के त तिमी मेरो भगवान महाब्रह्मा भन्दा पनि ठुला छौ त? उपासिके, हो, हाम्रा शास्ता जन्मिनु भएको बेलामा चारजना महाब्रह्माहरूले उहाँलाई हात थापेर लिएका थिए।
अनि मेरो छोराको त देवताहरूमा यस्तो प्रभाव छ भन्ने, उनको शास्ता भगवानको कत्रो प्रभाव होला भन्ने सोच्दा सोच्दै उनको मनमा 81 पञ्चवर्ण प्रीति उत्पन्न भई सारा शरीरमा फैलिएर गयो। सोही बखत स्थविरले अब भने मेरी आमाको मनमा प्रीति सौमनस्य उत्पन्न भयो, धर्मोपदेश गर्ने बेला ठिक भयो भन्ने विचार गरी महाउपासिके के सोच्दै हुनुहुन्छ भनी सोधे। मेरो छोराका शास्ताको गुण कत्रो होला भन्ने कुरा सोच्दैछु भनी जवाफ दिइन्। महाउपासिके, मेरा शास्ता जन्मनुहुँदा, महाभिनिष्क्रमण गर्नुहुँदा, सम्बोधित्व प्राप्त गर्नुहुँदा र धर्मचक्र प्रवर्तन गर्नुहुँदा 10 सहस्री लोकधातु कम्पित भएको थियो। शील, समाधि, प्रज्ञा, विमुक्ति र विमुक्ति ज्ञान दर्शनमा मेरो शास्ता समान कोही छैन। उहाँ भगवान अर्हत सम्यक सम्बुद्ध हुनुहुन्छ र देव मनुष्यका शास्ता हुनुहुन्छ आदि भनी बुद्ध गुणले युक्त धर्मोपदेश गरे। पुत्रको धर्मोपदेशको अवसानमा रूपसारी ब्राह्मणी स्रोतपत्तिफलमा प्रतिष्ठित भइन् र सारीपुत्रलाई भनिन्, छोरा उपतिस्स, किन यसो गरेको, किन यत्तिका दिनसम्म मलाई अमृत नदिएको? स्थविरले, मैले मेरी आमा रूपसारी ब्राह्मणीले पोषण गरेको मूल्य चुक्ता गरेँ, यति नै पर्याप्त छ भन्ने विचार गरी उनलाई जानुहोस् उपासिके भनी रूपसारी ब्राह्मणीलाई पठाई चुन्दसँग के समय भयो भनी सोधे। भन्ते बिहान सबेरे हुन लाग्यो भनी चुन्दले स्थविरलाई बताए। त्यसो भए भिक्षु सङ्घलाई भेला गराऊ भनी सारीपुत्र स्थविरले भने। भन्ते भिक्षु सङ्घ भेला भइसक्यो। चुन्द, त्यसो भए मलाई उठाएर बसाऊ। चुन्द स्थविरले उनलाई उठाएर बसालेपछि स्थविरले भिक्षुहरूलाई सम्बोधन गर्न थाले। आबुसो, 44 वर्षसम्म मसँग बस्ने तिमीहरूले यदि मेरो कायिक र वाचिक कार्यमा कुनै मन नपर्ने कुरा देखेका भए क्षमा गर। भन्ते, यतिका समयसम्म तपाईँको छाया समान भइसकेका हामीहरूलाई कुनै पनि मन नपर्ने कुरा भएको छैन, बरु तपाईँले हामीहरूलाई क्षमा गर्नुहोस्। त्यसपछि स्थविर सारीपुत्र सङ्घाटी तानी मुख छोपी दाहिनेतिरबाट कोल्टो परी शास्ताले झैँ 9 अनुपूर्व समाधिहरूमा तलबाट माथिसम्म र माथिदेखि तलसम्म समाधिमा बसी फेरि प्रथम ध्यानबाट चतुर्थ ध्यानमा बसी त्यसबाट उठ्नुका साथसाथै महापृथ्वी उन्नाद गराउँदै अनुपादेश निर्वाण धातुमा परिनिर्वाण भए। सो दिन कार्तिक पूर्णिमाको दिन थियो। सारीपुत्रको निर्वाणपछि उपासिका रूपसारी ब्राह्मणीले सारीपुत्रको खुट्टा सुमसुम्याई हेर्दा उनको परिनिर्वाण भइसकेको बुझेपछि बेसरी चिच्याउँदै खुट्टा मुनि लडी, छोरा, मैले योभन्दा अघि तिम्रो गुण थाहा पाइनँ। तिमीसहित सैकडौँ हजारौँ लाखौँ भिक्षुहरूलाई यो घरमा आमन्त्रण गरी भोजन गराउन सकिन, चीवरद्वारा पूजा गर्न सकिन, सयौँ हजारौँ विहार पनि निर्माण गर्न सकिन भन्दै अरुणोदय नभएसम्म विलाप गर्दै रोइरहिन्। अरुणोदय भएपछि उनले सुनको गजुर भएका 500 रथ र ध्वजा झुन्ड्याउने सुनका 500 डन्डा बनाउन लगाइन्। शक्र देवेन्द्रले पनि विश्वकर्माबाट सुनको गजुर भएका 500 रथ र ध्वजा झुन्ड्याउने सुनका 500 डन्डा बनाउन लगाए। यसरी दुई थरीले बनाएका रथ र डन्डा जम्मा 2000 भए। त्यसपछि अत्यन्त असल काठको मण्डप बनाउन लगाएर त्यसको बीचमा ठूलो गजुर भएको रथ राखी बाँकी रथहरू त्यस रथको चारैतिर राख्न लगाएर साधु क्रीडा गर्न थालियो। त्यहाँ देवताहरूको बीचमा मानिसहरू र मानिसहरूको बीचमा देवताहरूको घुइँचो लाग्न थाल्यो। त्यस बखत त्यहाँ स्थविरकी रेवती भन्ने उपस्थायिका स्त्रीले पनि स्थविरको पूजा गर्न सुनका फूलहरूको 3वटा घडाहरू बनाइन्। स्थविरको पूजा गर्न भनी शक्र देवेन्द्र पनि 2.5 कोटी नर्तकीहरू लिई आकाशबाट ओर्ले। शक्र ओर्लदैछन् भन्दै मानिसहरू पछाडि हट्न लागे। त्यस हुलमुलमा रेवती पनि थिइन्। पछाडि हट्न खोज्दा खोज्दै हुलले गर्दा छेउ लाग्न नसकी उनी भिडको बीचमा लेटिन्। मानिसहरूले उनलाई कुल्चिँदै गए। उनको त्यहीँ मृत्यु भयो र त्रयस्त्रिंशम देवलोकको कनक विमानमा उत्पन्न भइन्। 60वटा गाडीमा अटाउने जति आभरणद्वारा प्रतिमण्डित भई उनी 1000 अप्सराहरूले परिवृत्त भइन्। उनीहरूले मानिस जत्रो ऐना उनको अगाडि राखिदिए। त्यसमा आफूसँगको श्री सम्पत्ति देखेर उनले यो श्री सम्पत्ति बडो ठुलो छ, के कर्मको प्रभावले यत्रो सम्पत्ति पाएकी रहेछु भनी विचार गर्दा सारीपुत्र स्थविर परिनिर्वाण भएको ठाउँमा तीनवटा सुनको फुलका घडाहरू राखी पूजा गरेकी थिए, त्यसैले यहाँ उत्पन्न हुन पाएकी हुँ। स्थविरको कारणले मैले यो पुण्यको विपाक भोग्न पाएँ। अब मानिसहरूलाई गएर यो कुरा सुनाउँछु भनी उनी विमानसहित ओर्लिन्। विमान आउन लागेको टाढैबाट देख्दा मानिसहरूले दुईवटा सूर्य उदय हुँदैछन् भन्दै हेरिरहे। नजिकै आइपुगेपछि मात्र मानिसहरूले बुझे कि यो त सूर्य होइन, विमान पो रहेछ। देवकुमारी आकाशमै विमान छोडी आफू मात्र पृथ्वीमा ओर्लिन्। साधु क्रीडामा व्यस्त महाजनहरूले उनलाई सोधे, तपाईँ को हुनुहुन्छ? तपाईहरू मलाई चिन्नुहुन्न। म रेवती भन्ने सारीपुत्र स्थविरकी उपस्थायिका हुँ। सुनका फुलको तीनवटा घडाहरू राखी पूजा गरिरहँदा यहाँ हुलमा मानिसहरूबाट कुल्चिएर मृत्यु भई त्रयंत्रिसम देवलोकमा उत्पन्न भएकी हुँ। मैले पाएको श्री सम्पत्ति हेर्नुहोस्, तपाईहरूले पनि दान गर्नुहोस्, पुण्य कर्म गर्नुहोस् भन्दै कुशल कर्मको महिमा बताएर स्थविरको चित्तालाई तीन पटक प्रदक्षिणा गरी वन्दना गरेर आफ्नै देवस्थानमा फर्किन्। एक हप्तासम्म साधु क्रीडा गरिसकेपछि महाजनहरूले सुगन्धित काठको चिता बनाए। चिता चाहिँ 99 हातको थियो। स्थविरको शव चितामा राखिसकेपछि उसिरको मुठा बाली चितामा आगो लगाइयो। चिता स्थलमा रातभरि धर्मदेशना भएको थियो। अनुरुद्ध स्थविरले सुगन्धित पानीले चिता निभाए। चुन्द स्थविरले धातुहरू पानी छान्ने कपडामा पोको पारी अब म यहाँ बस्न सक्दिनँ, मेरा जेठा दाजु धर्मसेनापति सारीपुत्र महास्थविर परिनिर्वाण हुनुभएको कुरा सम्यक सम्बुद्धलाई सुनाउँछु भनी सो पोका र स्थविरको पात्र चीवर समेत लिई श्रावस्तीमा गए। श्रावस्ती जेतवन राममा पुगेपछि जेतवनको पोखरीमा स्नान गरी राम्ररी चीवर पहिरिसकेपछि चुन्दको मनमा कुरा खेल्न लाग्यो। बुद्धहरू भनेका विशाल ढुङ्गाको छाता जस्तो र गौरवनीयहरूको आगा जस्ता हुन्। उहाँ कहाँ सोझै गएर यो समाचार सुनाउन सक्दिनँ, त्यसो भए कस कहाँ जाउँ त? किन म मेरा उपाध्याय धर्मभण्डागारिक आयुष्मान आनन्द कहाँ नजाउँ? उहाँ मेरा जेठा दाजु स्थविरका श्रेष्ठ साथी पनि हुनुहुन्छ। उहाँ कहाँ गई उहाँसँगै भगवान कहाँ जान्छु भन्ने निश्चय गरी आनन्द स्थविर कहाँ गए अनि आनन्द स्थविर कहाँबाट दुवैजना भगवान समक्ष पुग्छन्। त्यहाँ आनन्दले भगवानलाई चुन्द यसो भन्छन् भन्दै सबै कुरा सुनाए र चुन्दले ल्याएका एक एक वस्तु देखाउँदै यो उहाँको चिवर पात्र र अस्थि धातुहरू भएको पानी छान्ने कपडा हो भनी बिन्ती गरे। भगवान बुद्धले अस्थि धातुहरू भएको कपडा हातमा लिई भिक्षुहरूलाई भन्नुभयो, भिक्षु हो, जुन भिक्षुले अघिल्लो दिनमा अनेक ऋद्धि प्रतिहार्य देखाई परिनिर्वाण हुने अनुमति लिए तिनैको यो शङ्खवर्ण अवशेष धातुहरू हुन्। भिक्षु हो, ती भिक्षुले शतसहस्राधिक असङ्ख्येय कल्पहरू पारमी पुरा गरेका थिए। भिक्षु हो, ती भिक्षु बुद्ध शासनमा दोस्रो स्थान पाएका भिक्षु हुन्। भिक्षु हो, ती भिक्षु महाप्रज्ञावान, हास प्रज्ञावान, तीक्ष्ण प्रज्ञावान र निर्वेद प्रज्ञावान थिए। भिक्षु हो, ती भिक्षु अल्पेक्षी, सन्तोषी, एकान्त प्रेमी, असंसर्गी, वीर्यवान, अर्ती दिने तथा पाप निन्दक थिए। ती भिक्षु लाभ भएका महान सम्पत्तिहरू त्यागी 500 जन्मसम्म प्रव्रजित भएका हुन्। ती भिक्षु मेरो शासनमा पृथ्वी समान क्षान्ति भएका भिक्षु हुन्। ती चण्डाल पुत्र झैँ निहतमानी भिक्षु हुन्। ती सिंह भाँचिएका साँडे समानका भिक्षु हुन्। भिक्षु हो, यी धातु ती भिक्षुका हुन्। हेर, यी महाप्रज्ञावान र पाप निन्दक भिक्षुका धातुहरू। उहाँले फेरि भन्नुभयो, मनोरम्य काम विषयलाई त्यागेर जो 500 जन्मसम्म प्रव्रजित भए सो सुसमाहित इन्द्रिय भएका वितरागी सारीपुत्र परिनिर्वाण भइसके। अब उनलाई वन्दना गर। क्षान्ति बलद्वारा पृथ्वी समान अकम्य भएका र चित्तको वशमा नबस्ने र अनुकम्पा राख्ने कारुणिक सारीपुत्र परिनिर्वाण भइसके। अब उनलाई वन्दना गर। हातमा कपाल लिएर निहतमानी भई जसरी चण्डाल पुत्र नगरमा जान्छ त्यसै गरी यी सारीपुत्र पनि निहतमानी भई विचरण गर्थे। अब त्यस्ता सारीपुत्र परिनिर्वाण भइसके, उनलाई वन्दना गर। सिंह भाँचिएको साँडे जसरी कसैलाई पनि बाधा नदिई नगरमा हिँड्छ त्यसै गरी हिँड्ने सारीपुत्र परिनिर्वाण भइसके। अब उनलाई वन्दना गर। यस प्रकार 500 गाथाद्वारा भगवान बुद्धले सारीपुत्र स्थविरको गुणहरूको वर्णन गर्नुहुँदा नजिकमा बसिरहेका आनन्द स्थविर शोकलाई थाम्न नसकी बिरालोको मुखमा परेको कुखुरा कामे जस्तै थरर काम्न लागे। यसपछि भगवानले सारीपुत्रको धातुको चैत्य बनाउन लगाई आनन्द स्थविरलाई राजगृहतर्फ हिँड्ने संकेत दिनुभयो। राजगृहमा महामौद्गल्यायन स्थविर पनि परिनिर्वाण भए। भगवान त्यहाँबाट वृज्जिहरूको उक्काचेल नगरको चाँदीको धुलो जस्तो बालुवा भएको गङ्गा नदीको तीरमा महत भिक्षु सङ्घद्वारा परिवृत्त भई बस्नुभयो। अनि चुप लागेर बसिरहेका भिक्षुहरूको विशाल समूहलाई भगवानले यसो भन्नुभयो, भिक्षु हो, सारीपुत्र र मौद्गल्यायनहरूको परिनिर्वाणपछि यो परिसर शून्य भए जस्तो लाग्छ। भिक्षु हो, जुन दिशामा सारीपुत्र मौद्गल्यायन हुन्थे त्यो दिशा शून्य लाग्दैन थियो र त्यस दिशामा मैले केही पनि हेर्नुपर्ने हुँदैन थियो।
भयो।
यति भन्नुभई फेरि अगाडि यस्तो भन्नुभयो, भिक्षु हो, तथागतको यो आश्चर्य हो। भिक्षु हो, तथागतको यो अद्भुत हो कि त्यस्ता युगल अग्रश्रावकहरू परिनिर्वाण हुँदा पनि तथागतलाई न शोक छ न परिदेव विलाप नै। अझ अगाडि उहाँले भन्नुभयो, भिक्षु हो, जस्तै कुनै विशाल सारवान रुख भए पनि त्यसको विशाल तर शाखा भाँचिन्छ, त्यस्तै भिक्षु हो, सारवान महाभिक्षु सङ्घ रहेर पनि सारीपुत्र मौद्गल्यायनहरूको परिनिर्वाण।